हेलो गाइस, आज चाहिँ हामी माडी जाँदैछौँ। अनि हामी चाहिँ गैँडाकोटबाट ठ्याक्कै हिँड्यौँ, गैँडाकोटबाट शिवनगरसम्म। अनि त्यहाँ चाहिँ आन्टीहरू, आन्टी अङ्कल, बहिनीहरू भएर सबै 9-10 जना। त्यहाँबाट चाहिँ हामी माडीको लागि निस्किने हाम्रो प्लान भइराखेको छ। अनि हामी चाहिँ शिवनगर पुग्दैछौँ अनि घर आइपुग्यौँ। यहाँबाट चाहिँ बहिनी पनि, बहिनीलाई लिन आएको हामी। अनि यहाँबाट चाहिँ अनि बहिनी अनि हामी अङ्कल आन्टीहरू उता घरमा भएपछि बल्ल भेट हुन्छ।
कसले बिहानै बोलेको हो त मामासित?
गाइस, हाम्रो चाहिँ माडीसम्मको यात्रा हुँदैछ। अरू लट पछाडि। हामी चाहिँ माडीको लागि यसरी हिँड्यौँ। अनि बाटोमा चाहिँ अझै दुईजना आउँदै हुनुहुन्थ्यो र अनि उहाँहरूलाई कुर्यौँ। अनि यो चाहिँ हाम्रो पौडेल भेला हो, हाम्रो मावली पौडेल हुनुहुन्छ। अनि यो चाहिँ पौडेल भेला चाहिँ दुई दुई वर्षमा सबै टाढा हुनुभएकोहरू चाहिँ सबै एकै ठाउँमा भेला गरेर भेला भएर रमाइलो गर्ने हिसाबले चाहिँ आयोजना गर्नुहुन्छ। अनि यो चाहिँ कहिले कहिले काठमाडौँ, कहिले पोखरा, कहिले माडी, चितवन गरेर पालै पालो गरेर चाहिँ यो चाहिँ आयोजना गर्नुहुन्छ। अनि यसपालि चाहिँ माडी थियो। 2 वर्ष अगाडि चाहिँ उता पहाड पोखरातिर थियो। अनि अहिले चाहिँ माडी परेको थियो र अनि हामी चाहिँ अनि माडी जाँदैछौँ। म पनि यस्तो भेलामा फर्स्ट टाइम हो। यहाँ चाहिँ चेकिङ पर्दो रहेछ। ठ्याक्क जङ्गलको बाटो जाँदाखेरि चाहिँ अब को को जानुभयो, कतिजना जानुभयो, को को मान्छे कतिजना रिटर्न आउनुभयो भनेर चाहिँ यहाँ चाहिँ पुलिसहरूको चेकिङ पर्दो रहेछ। यो सबै बाइक नम्बर टिपेर, कहाँबाट आउनुभएको, फोन नम्बरहरू टिपेर सबै गर्नुभयो। अनि हाम्रो ग्याङ चाहिँ फेरि यहाँबाट निस्क्यौँ। अनि जङ्गलको बाटो, अनि डर लागिरहेको थियो। डर त हामीलाई खासै लागेको थिएन, हामी अगाडि अगाडि नै थियौँ। अनि जङ्गलतिर हात्ती सात्ती देखिन्छ कि अनि भन्दै हेर्दै गएको, खासै केही त देखेनौँ, किनभने अब अहिले त गाडीहरू मजाले हिँड्छ नि त, गाडी बाइकहरू। अब त्यस्तो केसहरू त हात्तीहरू निस्केर अनि हानेको, गैँडाहरू निस्केर हानेको त छ। अनि हामी चाहिँ आइपुग्यौँ है, माडी आइपुग्यौँ। अनि माडी चाहिँ म आएको छु होला, 4-5 चोटि नै आइछु। अनि रमाइलो हुन्छ, जे होस् मामा घर भयो मेरो। अनि यता चाहिँ पुरै तयारी भइसकेको रहेछ। हामी चाहिँ बेलुकातिर 2-3 बजीतिर पुगेको थियौँ। यहाँ चाहिँ बिहानदेखि नै आएर पकाउने यताउता गरिरहनु भएको थियो। मामाहरू माइजूहरू सबै तयारीमा लाउनु भएको थियो। अनि हामी चाहिँ भर्खरै भान्जी पार्टी भयौँ र अनि ढिलो ढिलो सबै भ्याएर आउँदाखेरि चाहिँ अनि ढिलो ढिलो भयो।
उता के हो नि कुकुर नि मामा, कुकुर तिमीले अगाडि दादा दादा भनेर मलाई बिफल त्यो नपुगेर हो कि के हो, त्यो साइटा राख्या। यहाँको सिद्धियो।
यहाँको सिद्धियो।
सबैजना नमस्ते।
नमस्ते नमस्ते।
आमा नमस्कार।
के हो, my dear brother मात्रै कि भाउजू?
My dear भाउजूहरू कटिङ। नमस्ते है भाउजू। मामा भाइ त बिहानैबाट आएको होइन र? भाउजू नमस्कार।
अलिअलि भाउजूहरूलाई पो खुवाउने हो त नन्दले।
म त माइत आएको नि।
दाइ सम्हालिदिएको छ भन्ने।
दाइ सम्हालिदिएको छ, दाइका छोरा। हेलो।
भिडियोमा स्वागत छ। हामीहरूलाई गङ्गा दिदीको भिडियोमा स्वागत छ।
घाम टल्किएको के त?
सुजाता दिदीको भ्लगमा पनि है।
हाम्रो माइजूहरू चाहिँ पुरै यस्तो
बिन्दास हुनुहुन्छ, कति रमाइलो गर्ने खाले हुनुहुन्छ, मजाको हुनुहुन्छ, पुरै रमाइलो गर्ने है। माइजूहरूसँग चाहिँ भेट भएर बस्न पाएपछि चाहिँ टाइम गएको थाहै हुन्न, लास्टै रमाइलो गर्ने हँसाउने गर्नुहुन्छ। अनि अघिल्लो दिनको अनि खानपिन सुरु भयो। अनि अघिल्लो दिन चाहिँ पुरै भुटन अनि चिकन चिल्ली बनाउनु भएको थियो। अनि विशेष यो खानाहरू हाम्रो मामाहरू मिलेर बनाउनु भएको एकदम मिठो थियो खाना। यस्तो प्रोग्राम चाहिँ साँच्चीकै हुनै पर्ने रहेछ, किनभने यो भनेको फ्यामिली टाइम हो। आफ्नो आफ्नो मान्छेहरू भेला भएर हेर्नु न कति रमाइलो छ। सबै आफ्नो काम व्यस्तताले सबैजना भेटघाट हुन्न, यसरी प्रोग्राम आयोजना गरेपछि जहाँ भए पनि आफ्नो टाइम निकालेर आउनुहुन्छ नि त। अनि खाएर कार्यक्रम भ्याउँदा लगभग बेलुका अँध्यारो भइसकेको थियो। अनि बेलुका फेरि पुरै नाचगान रमाइलो सुरु भयो यता। ल हेर्नु कति रमाइलोमा छ, सबजना एक से एक नाच्ने रमाइलो गर्ने। वा उतापट्टि आगो तापेर बस्नुभएको छ, जाडो जाडो चिसो चिसो मौसम थियो नि त, त्यही भएर उता चाहिँ आगो तापेर बस्नुभयो, यता पुरै डान्स गर्नुभयो। हामी चाहिँ साइडमा बसेर हेर्दैछौँ, किनभने हाम्रो नाच्ने गाउने ढङ्ग छैन, त्यही भएर हामी चाहिँ साइडमा बसेर हेर्दैछौँ। अनि त्यहाँबाट कार्यक्रम सकेर चाहिँ अनि मान्छेहरू टन्न पाहुनाहरू टन्न थियौँ नि त। त्यसपछि हामी को को कता कता सुत्ने के के मेसो गर्ने भनेर चाहिँ हामी चाहिँ अनि सुत्न तर्खर गऱ्यौँ। अनि त्यहाँ नजिकै एउटा दिदीकोमा सुत्न लाग्यो, मामाले देखाइदिनु भयो। अनि हामी चाहिँ त्यहाँ गयौँ। अनि माया गर्नुभएको थियो जे होस् दिदीले चाहिँ जे होस् हामीलाई बिस्तारैमै चिया पानी लिएर आएर चाहिँ हामीलाई चाहिँ एकदम सेवा गर्नुभयो, आफ्नोपन दिनुभयो। Thank you दिदीलाई। अनि भोलिपल्ट अनि त्यहाँबाट उठेर अनि हामी रेडी भएर फेरि यतै प्रोग्रामतिर आयौँ। अनि आजको प्रोग्राम चाहिँ अनि सबैलाई परिचय गराउने, अनि परिचयमा चाहिँ अब टाढा टाढा हुन्छौँ, अनि को को अब नयाँ पिँढीहरू जन्मेका हुन्छन्, सबैले सबैलाई चिनिँदैन नि त, त्यही भएर अनि हाम्रो फ्यामिलीमा यतिजना छौँ यताउता भनेर आफ्नो फ्यामिलीको बारेमा भन्ने, सबैलाई चिनाउने गर्ने कार्यक्रम यता सुरु भइराखेको छ। अब चाहिँ साइलो हजुरबुवाको खलकको पालो आएको छ। अनि उहाँहरू चाहिँ माडी हुनुहुन्छ।
र आमाको जेठी बुहारी हरिमाया पौडेल, माइली बुहारी भगवती पौडेल, साइली बुहारी सरस्वती पौडेल र कान्छी बुहारी लक्ष्मी पौडेल।
अनि उता चाहिँ कार्यक्रम भइराखेको छ। अनि हामी चाहिँ कार्यक्रम त्यहाँ सुन्दै यता चाहिँ तातो तातो रोस्ट हामी सबै मिलेर चाख्दैछौँ। अनि यसरी हामीले नचाखेसम्म रोस्टले न्याय पाउँदैन, त्यही भएर हामीले रोस्ट चाख्दैछौँ। अनि साँच्चीकै साइलो पछि माइलोको पालो आएछ। हामी चाहिँ माइलो हजुरबाको खलक पऱ्यौँ। अनि मामाहरू चाहिँ झापामा हुनुहुन्छ। अब यता सुनौँ है त मेरो दादाको इन्ट्रोडक्सन कसरी दिनुहुन्छ।
हामी तीन भाइ दाजुभाइ। मेरो बुवाको नाम ऋषिराम पौडेल, आमा दुर्गादेवी पौडेल।
अनि मैले यो भिडियो खिचिदिने मान्छेलाई चाहिँ 100 तोपको सलाम हो कि के भन्ने उखान छ नि, साँच्चीकै त्यति नै दिन्छु। यो भिडियोलाई यति मजाले घुमाउनु भएछ कि हाम्रो पम्मा प्यारीलाई चाहिँ म एकदम धन्यवाद दिन चाहन्छु यति राम्रो भिडियो खिचिदिएकोमा।
माइलो विनोद पौडेल, कान्छो लक्ष्मी पौडेल। मेरो परिवारमा जेठोको परिवारबाट सुरु गरौँ। म जेठोबाट सुरु गर्न चाहेँ। मैले टीका बराल भन्ने केटीसँग विवाह गरेछु। उहाँबाट एउटा दुईटा पुत्र, एउटा छोरी र गरी तीनजना सन्तान छन्। टीका भनेको उहाँ महिला स्वास्थ्य स्वयंसेविका रहनु भएको छ र जेठो छोरो 12मा अध्ययनरत छ, छोरी 10मा अध्ययनरत छिन् अनि झट्टारोमा 13 वर्ष पछाडि सानो छोरो जन्मेको छ।
त्यसै गरी माइलो विनोद पौडेल, विनोद पौडेलको सबिना सुवेदीसँग विवाह भएको छ। सबिना सुवेदीका सन्तान र विनोद पौडेलको सन्तान जम्मा दुईटा छन्, एउटा सानो छोरो, एउटी छोरी छिन् काखमा। त्यसै गरी लक्ष्मी पौडेल, उहाँले गीता दङ्गाल पौडेलसँग बिहा गर्नुभयो, पौडेल आएर पौडेल हुनुभयो। उहाँको सन्तान दुईजना छन्, एउटा छोरा सायद 8-7मा छ, छोरी 3-4मा लगभग पढ्दैछिन्। डुन्जन पौडेल र इभा पौडेल, मेरो छोराको नामै भन्ने बिर्सेछु, हिटसन पौडेल तातो छन्, छोरी हेनी पौडेल, कान्छो छोरो भनेको के पो थियो, हेमन्त नुहारको मतलब याद छ क्या। अनि यस्तो हो, पछाडि भएर त्यस्तो पनि हुन्छ। ठिकै छ। त्यसै गरी माइला मेरो बुवा बालकृष्ण पौडेल, काकी रमा पौडेल, उहाँहरूको परिवार आउनुभएको छैन। उहाँहरूको छोरा दुई भाइ छोरा, दुईवटा बुहारी र उहाँहरूको सन्तान दुईजना, एकजना जेठोको छोरा छ, त्यस पछाडि अरू बिहा भएको छ, कान्छोको भएको छैन। त्यसै गरी काका हाम्रो इन्जिनियर भीम पौडेल, काकी सुधा पौडेल, उहाँको एक छोरी एक छोरा, छोरा छोरी दुवैजना विदेशमा रहनुभएको छ। छोरी सुविच्छा पौडेल, छोरा सौगात पौडेल। त्यसै गरी सकेछ भयो। अब फुपूहरू हाम्रो चारजना हुन्छ, सरी चारजना फुपू हुनुहुन्छ। जेठी फुपू भनेको भैरवा के थरी कोइराला, नाम चाहिँ मलाई थाहा छैन फुपूहरूको, म सरी भन्छु, तारादेवी तारापति कोइराला। जे होस् आत्मीय सम्बन्ध राम्रो छ, नाम चाहिँ ठ्याक्कै जानिनँ। अनि त्यसै गरी माइली फुपू हुनुहुन्छ बराल, माल दिदी भन्छु, अब सक्यो। अब साल दिदी हाम्रो यहाँ हुनुहुन्छ, साइली दिदी भेनाजु। त्यसै गरी साइला भेनाजुको छोराहरू तीन भाइ, ल भेनाजु के नाम पऱ्यो, शिव सुभाष सुवेदी, तिलकुमारी पौडेल सुवेदी।
नाम चाहिँ सोधेर भयो नि भन्नु पर्छ।
त्यसै गरी अब हाम्रो साइली जेठी माइली साइली कान्छी फुपू हुनुहुन्छ चन्द्र पौडेल, म चिनाउँदैछु पख्नु न, यहाँ आएको त चिनाउनु पऱ्यो नि त। त्यसै कान्छी फुपू इटरीमा हुनुहुन्छ, उहाँ रिटायर हुनुभयो। भेना भनेको ब्याङ्कको जागिर, उहाँ पनि रिटायर हुनुभयो, आउन पाउनु भएन, 84मा अवश्य आउने र परिचय दिने अरे। त्यसै गरी हाम्रो साइली फुपूको परिवार, यहाँ हाम्रो बहिनी आएकी छिन्, हाम्रो दाईको छोरी जेठो दाईको छोरी आएकी छिन्, तीन भाइ छोराहरू उहाँहरूको हुनुहुन्छ।
नाम सोधेर भन्नु पर्छ।
नाम सुजा पौडेल, सुजाता ए सुजा सुजा सरी सुजाता पौडेल ए सुवेदी, अहिले के अहिले गेवालीलाई बिहा गरेर दिएको छु, सुवेदी गेवाली। नानी के नाम? आयुषा सुवेदी। उहाँ भनेको जेठो कृष्ण हाम्रो दाई पर्नुहुन्छ, उहाँको छोरी कृष्ण, माइलो पुष्को, कान्छो भनेको जेङ्गो भन्छौँ, के अरे नाम सुरज, जेङ्गो भनेपछि हामीले अब त्यो सुरज पनि बिर्सिन्छौँ। यसो गर्दै धन्यवाद भन्दै म
दिदीको परिचय खै आफ्नो दिदीको
ए सम्झना मेरो छुटेछ, काठमाडौँ छ नि त, त्यही भएर हो।
मैले
म हामी तिन भाइ रहे तापनि मेरो दिदी छुट्नु भएछ, उहाँलाई म मिस गर्दै सरी भन्न चाहन्छु। सम्झना पौडेल, भेना खगेन्द्र दाहाल, उहाँ भनेको आन्तरिक आश्रममा काम गर्नुहुन्छ, राम्रै छ जिन्दगी, दुईवटा भान्जा हुनुहुन्छ।
अब चाहिँ यता सुरु भयो थाइलो हजुरबाको खलकहरू। अब यता सुनौँ है त मामाहरूको इन्ट्रोडक्सन।
यसमा जेठो दाजु बसन्त पौडेल, म माइलो विष्णु पौडेल, कान्छो बलराम पौडेल, दिदी धनमाया पौडेल, बहिनी इन्दिरा पौडेल, म बिचको एकजना दिदी, एकजना दाजु, एकजना भाइ, एकजना बहिनी। त्यसै गरी जेठो दाजुको परिवारमा बसन्त पौडेल, त्यस पछाडि बसन्त पौडेल भाउजू सीता पौडेल र उहाँको परिवारमा एक छोरा एक छोरी, छोरी वर्षना पौडेल हाल अहिले दिल्लीमा बम्बईमा छिन् र उहाँ काम गरिराख्नु भएको छ बम्बईमा। त्यसै छोरा अतुल पौडेल, त्यसै गरी माइलो अतुल्य पौडेल, म माइलो छोरो विष्णु पौडेलबाट माइली बुहारी रुजा पौडेल। हामी दुईजनाबाट दुईजना सन्तानको रूपमा उत्सव उमङ्ग, उत्सव र उमङ्ग, उत्सव पौडेल, उमङ्ग पौडेल। त्यसै गरी अहिले रिसाउने बिरा हुन्छ मेरो मतलब अस्ति भर्खर थाहा पाएको। उहाँबाट प्राप्त सन्तान एउटा मात्रै छोरो हसमुख आशु पौडेल, आशुतोष पौडेल। त्यसै गरी हाम्रो जेठी दिदी धनमाया पौडेल हाम्रो गोकुल बरालसँग वैवाहिक जीवन बिताउनु भएको छ र उहाँबाट तिनवटा सन्तान प्राप्त भएको छ, अभिषेक, अभि र अङ्कित। अभिषेक, अमित र अङ्कित तिनजना छोरा। त्यसै गरी उहाँहरू इटरीमा बसोबास हुन्छ र भान्जाहरू कोही पोखरा, कोही काठमाडौँ र कोही इटरीमै हुनुहुन्छ। त्यसै गरी कान्छी बहिनी इन्दिरा पौडेल, उहाँको प्रकाश नेपालसँग वैवाहिक जीवन गाँसिसकेर अहिले हाल अमेरिकामा हुनुहुन्छ र एक छोरा, एउटा भान्जा, एउटा भान्जी श्वेता नेपाल र सन्जोग नेपाल। यति छौँ। यहाँलाई मैले यो परिचय यति नै राखेँ। हस् त, धन्यवाद।
ल अब एउटा ग्रुप फोटो अनि सबैले हात ठड्याउने है, यसरी है। ल।
अब चाहिँ पालो आयो हाम्रो ठुलो कान्छा हजुरबुवाको खलकहरू। अब यता सुनौँ है त।
नरहरि पौडेलको जेठो छोरा म है। अनि मभन्दा माथि चाहिँ विष्णु कुमार सुवेदी, माइलो भाइ चाहिँ परिवारसहित अब क्यानाडामा छ, कान्छो भाइ सागर पौडेल, बुहारी सुबिना पौडेल, अनि कान्छी बहिनी र ज्वाइँ आउनुभएको भान्जा ज्वाइँ दिपलाल पराजुली, बहिनी गङ्गा, भान्जा प्रियम्स पराजुली। पौडेल। अब हामी सन्तानहरू चाहिँ ठुली छोरी अर्चिता पौडेल, सानी छोरी अनुष्का पौडेल र छोरो अनुज पौडेल। र मेरो ठुलो दिदी भिनाजु चाहिँ अब पोहोर बित्नुभयो, भान्जी दिदी चाहिँ उहाँ है विष्णु कुमारी सुवेदी पौडेल, भान्जी लक्ष्मी सुवेदी पौडेल, अनि सुवेदी पौडेल हो, सुवेदीबाट पौडेल हो। दिदी चाहिँ पौडेल सुवेदी, भान्जी चाहिँ सुवेदी पौडेल है। हो भयो। दिदीको चाहिँ सानी छोरी चाहिँ बाहिर हुनुहुन्छ, भान्जा पनि इन्डियातिर हुनुहुन्छ बाहिर। माइली बहिनीको चाहिँ यहाँ कोही पनि छैन, हाम्रो परिवार यतिकै।
भान्जीको छोरा नाति अनि भान्जीको अर्को श्रीयम पौडेल, नमस्ते। भान्जीको छोरी चाहिँ आज एक्जाम भएर आउनु पाएन।
अब सुरु भयो कान्छा हजुरबाको खलकहरू।
सबैजना इष्टमित्रहरूलाई मेरो दर्जा अनुसार नमस्कार, ढोग, शुभ आशीर्वाद भन्न चाहन्छु। म चाहिँ भागीरथ पौडेल उपाध्यायको कान्छो छोरा खिमलाल पौडेल, उहाँको हामी दुईजना छोरा एउटी छोरी। म दामु पौडेल, मेरो नाम चाहिँ होमप्रसाद पौडेल, अनु पौडेल, चार पाँचवटा छन् है। अनि मेरो भाइ गोविन्द पौडेल, मेरो बहिनी छाया पराजुली पौडेल पराजुली है। मेरी श्रीमती सुमित्रा, मेरा दुईवटा छोरीहरू, एउटा रेजिना पौडेल, एउटा सबिना पौडेल। रेजिना पौडेल हाल अस्ट्रेलिया छ, उसको नाति प्रतिनिधि यो छ। अनि मेरो भाइको दुईवटा छोरा, ए दुई सन्तान, एउटा छोरो एउटा छोरी। छोरो अहिले इक्जाम भएर आउनु पाएन, पुल्चोकमा इन्जिनियरिङ गर्दैछ। छोरी त छोरी हो। अब प्रशंसा पौडेल। अरू बहिनीका दुईवटा भान्जाहरू, दुवैजना अस्ट्रेलिया हुनुहुन्छ, एकजना भान्जी हुनुहुन्छ, भान्जी बुहारी, उहाँ पनि अस्ट्रेलिया हुनुहुन्छ। ज्वाइँ बद्री पराजुली, उहाँ चाहिँ आज आउन सक्नु भएन। यही हो हाम्रो परिचय। ए सरस्वती, ओहो सरी, बुहारी भनेर हेला गयो कि बात भयो, यसमा क्षमा चाहन्छु। गोविन्द पौडेलको धर्मपत्नी सरस्वती, हाम्रो गौतम पौडेल,
नवराज पौडेल र विनिता पौडेल।
त्यो हामीले सुरुको दिनमा हामी जसरी सुरु गऱ्यौँ त्योभन्दा राम्रो राम्रो हुँदै गएको छ, त्यसका लागि पनि हामी धन्य छौँ।
कार्यक्रम चाहिँ चल्दैछ। हामी चाहिँ यता चाहिँ खाना खानलाई चाहिँ सबैजना यता लाइनमा लाग्यौँ।
हामी सम्मान गर्छौँ। त्यस पछाडि हामीले औपचारिक कार्यक्रमलाई अगाडि बढाउँछौँ र हामीले चाहिँ प्रतिवेदन पेश गर्ने, त्यस पछाडि परिचय कार्यक्रम गर्ने, नयाँ सन्तानहरू हाम्रा चाहिँ जोडिएका हुन्छन्, योभन्दा अगाडि चाहिँ छुटेका हुन्छन्, उहाँहरूको हामी परिचय गर्छौँ र त्यस पछाडि हामीले एउटा प्रतिवेदन प्रस्तुत गर्छौँ र त्यो प्रतिवेदनमा छलफल गरेर हामी त्यसलाई पास गर्छौँ र त्यस पछाडि हामीले फेरि पुनः रमाइलो गरेर हामीले यो कार्यक्रमलाई सक्छौँ। यो मोडलमा हामी गएका। यो सबै अहिले आजको यो कार्यक्रम भव्य रूपमा सम्पन्न भएको छ। म पहिलो कुरा चितवन र त्यसमा पनि माडी।
यतातिर चाहिँ हामी माइजूहरूसित अनि टिकटकहरू बनायौँ, फोटोहरू खिच्यौँ। अनि घरिघरि भेट हुन्न, भेट भएको बेलामा चाहिँ यही त हुने मेमोरी। त्यसपछि अब कति केही प्रोग्राममा परिकन भेटघाट हुँदैन, अनि बनायौँ, रमाइलो गऱ्यौँ। अनि अन्तिममा छुट्टिने बेला आयो। छुट्टिने बेला चाहिँ कस्तो नरमाइलो लाग्यो, किनभने अब यसरी भेट अब फेरि कहिले हुने हो जस्तो भएको। अनि छोटो भेटघाट भयो नि त, त्यही भएर अझै राम्रोसँग टाइम स्पेन्ड गर्न नपाएको जस्तो भएर माइजूहरूलाई चाहिँ माइजूहरू जान्छु भन्दा चाहिँ एकदम नमजा लाग्यो। फेरि नेक्स्ट टाइम फेरि यसरी नै रमाइलो गरौँला, भेटौँला भनेर अनि हामी चाहिँ बिदा भयौँ। अनि त्यसपछि चाहिँ अनि हामी कार्यक्रम भ्याएर निस्क्यौँ। आजको चाहिँ माडीको चाहिँ टुर एकदम रमाइलो भयो।